एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर र साङ्केतिक समाचारमा हुनुहुन्छ उमा पौडेल। कार्यक्रम हो Hot News Express. No break no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेसल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आङ्कलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुक सङ्घीयता कार्यान्वयनको चरणमा पुगेको बताउनु भएको छ। राजधानीको टुडीखेलमा तमु लोछारको शुभकामनामा प्रधानमन्त्री देउवाले सङ्घीयताको कार्यान्वयनको सिलसिला अन्तर्गत निर्वाचन सम्पन्न भएको बताउनुभयो। उहाँले आफूले निर्वाचन गराउन आफू पूर्ण रूपमा सफल भए पनि जस कहिले नपाएकोमा दुखेसो व्यक्त गर्नुभयो। उहाँले निर्वाचन सम्पन्न गराए जस पाइन, तर सत्तामा टाँसिरहने रहर कति पनि नभएको बताउनुभयो। प्रधानमन्त्री देउवाले सङ्घीय सांसदको पूर्णतापछि सरकार छाड्न आफू तयार रहेको बताउनुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीले कंग्रेस नेतृत्वको सरकारले सत्ता लम्ब्याउने बहाना खोजिरहेको आरोप लगाउनु भएको छ। उहाँले जनमतले अस्वीकार गरिसकेको कंग्रेस नेतृत्वको सरकारले सत्ता लम्ब्याउने बहाना खोजिरहेको आरोप लगाउनु भएको हो। तमु लोछारको अवसरमा जारी गर्नुभएको शुभकामना सन्देशमा उहाँले स्वार्थ पूरा गर्नको लागि सरकार संविधान र कानुन विपरीतका अनेक काम गरिरहेको उल्लेख गर्नुभयो। अध्यक्ष ओलीले काम चलाउ हैसियतमा पुगिसकेको सरकारले अझै पनि कार्यकारी अधिकार प्रयोग गरेको भन्दै निन्दा गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनैतिक स्थायित्व कायम गरी मुलुकलाई समृद्धिको बाटोमा उन्मुख गराउने विषय वाम गठबन्धन सरकारको लागि अग्नि परीक्षा भएको बताउनु भएको छ। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमद्वारा लिखित नेपाल नवनिर्माण महाअभियान पुस्तक विमोचन समारोहलाई सम्बोधन गर्दै प्रचण्डले अब बन्ने वाम गठबन्धनको सरकारका लागि राजनीतिक स्थायित्व कायम गरी मुलुकलाई आर्थिक समृद्धितर्फ लैजाने सवाल वाम गठबन्धनको लागि अग्नि परीक्षा भएको बताउनुभयो। शान्ति, सुशासन र समृद्धिको अभियान सुरु गर्न नसके मुलुक फेरि पनि दुर्घटनामा पर्न सक्ने खतरा उत्तिकै रहेको भन्दै उहाँले ऐतिहासिक चुनौती र अवसर दुवै वाम गठबन्धनको सरकारको अगाडि रहेको बताउनुभयो। समृद्धिको मौलिक बाटो पहिचान गरेर विकासलाई गति दिन सक्ने हो भने 10 वर्षमा आर्थिक क्रान्तिको युगमा मुलुकलाई लैजान सकिने भन्दै उहाँले राजनैतिक स्थायित्व, आर्थिक समृद्धि र पारदर्शिता कायम गर्नमा नै आफूहरूको सम्पूर्ण चिन्तन केन्द्रित रहने बताउनुभयो। नेकपा एमालेका सचिव प्रदीप कुमार गेवालीले समानुपातिकतर्फ प्रतिनिधि सभा निर्वाचनको नतिजा र सिट छिट्टै सार्वजनिक गर्न निर्वाचन आयोगलाई आह्वान गर्नुभएको छ। गुल्मीको बलेटक्सारमा रहेको पैँचो पसलको तेस्रो वार्षिकोत्सवको उद्घाटन गर्दै उहाँले नतिजा सार्वजनिक गर्न आह्वान गर्नुभएको हो। गेवालीले निर्वाचन आयोग कुनै दलको शाखा कार्यालय जस्तो बन्न नहुने भन्दै तटस्थ ढङ्गले काम गर्न आग्रह गर्नुभयो। उहाँले समानुपातिक तर्फको नतिजा निकाल्न नमान्नु लज्जास्पद विषय भएको दावी गर्नुभयो। गेवालीले निर्वाचनको नतिजा सार्वजनिक भएको 20 दिनसम्म पनि नेपाली कङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले राजीनामा दिएर नयाँ सरकार गठन गर्न ढोका खोल्नुको साटो उल्टै सत्तामा बसिरहनु लोकतन्त्रको उपहास भएको आरोप लगाउनुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीले कङ्ग्रेस नेतृत्वको सरकारले सत्ता लम्ब्याउने बहाना खोजेको आरोप लगाउनु भएको छ। उहाँले जनमतले अस्वीकार गरिसकेको कङ्ग्रेस नेतृत्वको सरकारले सत्ता लम्ब्याउने बहाना खोजिरहेको आरोप लगाउनु भएको हो। तमु लोसारको अवसरमा जारी गर्नुभएको शुभकामना सन्देशमा उहाँले स्वार्थ पूरा गर्नको लागि सरकार संविधान र कानुन विपरीतका अनेक काम गरिरहेको आरोप लगाउनुभयो। ओलीले कामचलाउ हैसियतमा पुगेको सरकारले अझै पनि कार्यकारी अधिकार प्रयोग गरेको भन्दै निन्दा समेत व्यक्त गर्नुभएको छ। संविधान, कानुन र जनविरोधी काम गर्नेहरूको समय धेरै नभएको उल्लेख गर्दै उहाँले केही दिनमै देशले नयाँ सरकार पाउने बताउनुभयो।
गुरुङ समुदायले पुरानो वर्गलाई विदाई गरी आजदेखि नयाँ वर्गको स्वागत गरेर तमु लोसार धुमधामका साथ मनाएका छन्। तमु भाषामा लोको अर्थ वर्ग र छारको अर्थ नयाँ भन्ने हुन्छ। लोसार नयाँ वर्षको स्वागत गर्ने र पुरानोको विदाई गर्ने चाड हो। यसलाई नयाँ वर्षको रूपमा पनि मनाइन्छ। यो वर्ष चरा वर्गको विदाई र कुकुर वर्गको स्वागत गरी यो चाड मनाइएको छ। तमु संस्कृति अनुसार पुस 15 गते खुसियाली साथ सामूहिक भोज, सांस्कृतिक कार्यक्रम एवं नाचगान गरेर यो चाड मनाउने गरिन्छ। नेपाली कंग्रेसका पूर्व सांसदहरूले नेतृत्वमा पुगेकाहरूमा उपभोक्तावादी चरित्र हाबी हुँदै गएको कारण पार्टीले पराजय भोग्नु परेको भन्दै चिन्ता व्यक्त गरेका छन्। कंग्रेसका पूर्व सांसदहरूले नेतृत्वमा रहेकामा पार्टीको वास्तविक चरित्र, लोकतान्त्रिक संस्कृतिको कमी र उपभोक्तावादी संस्कृतिको हाबी भएको दावी गरे। शनिबार सिंहदरबारमा भएको कंग्रेसका पूर्व सांसदको भेलामा सहभागीहरूले पार्टीभित्र लोकतान्त्रिक संस्कृति भन्दा उपभोक्तावादी संस्कृति हाबी भएकोले निर्वाचनमा पराजय बेहोर्नु परेको उल्लेख गरे। जसरी पनि पद प्राप्ति गर्ने, सत्तामा पुग्ने, सम्पत्ति आर्जन गर्ने र माथि पुगेपछि आफ्नालाई मात्र स्थापित गर्दै लैजाने चरित्र पार्टीमा स्थापित हुँदै गएकोमा पार्टी नै ध्वस्त हुने भन्दै उनीहरूले नेतृत्वको ध्यानाकर्षण गराएका छन्। अब पालो हट रिपोर्टको।
News Express.
प्रमुख दलका शीर्ष नेताहरूले तिनै तहको निर्वाचन सम्पन्न भएपछि अब संविधान कार्यान्वयनसँगै देश स्थायित्व र विकासको बाटोमा जाने बताएका छन्। दलहरूले देश राजनैतिक स्थायित्व, सुशासन र समृद्धिको बाटोमा लाग्न अनुकूल वातावरण भएको दावी पनि गरेका छन्।
Hot News Express.
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनताले मुलुकको समृद्धिका लागि अभिभारा र हैसियत दुवै वाम गठबन्धनलाई दिएको तर्क गर्दै अब मुलुक राजनैतिक स्थायित्व सहित आर्थिक समृद्धिको बाटोमा अघि बढ्ने बताएका छन्। अध्यक्ष ओलीले अब संविधान बनिसकेको र चुनाव समेत भइसकेको अवस्थामा देश विकास र समृद्धिको बाटोमा अघि बढ्ने जिकिर गर्दै सबैलाई ढुक्क हुन आग्रह समेत गरे।
यस विविधताले युक्त देशमा स्वाभाविक रूपमा हामी विभिन्न जातिका छौँ, विभिन्न भूगोलमा बस्छौँ। हिमाली भेग, पहाडी भेग, तराई, पूर्व पश्चिम फैलिएको देश छ। हामी बस्छौँ विभिन्न ठाउँमा, विभिन्न पृष्ठभूमिका, विभिन्न जातिका, विभिन्न जनजातिका, विभिन्न धार्मिक आस्थाहरू, विश्वासहरू, विभिन्न प्रकारका भाषा र संस्कृतिहरू हाम्रा होलान्। यी सबैको उत्थान हुनुपर्छ। हामीले स्वाभाविक रूपमा सबै जनता अधिकार सम्पन्न, सबैलाई अवसर उपलब्ध, सबैको सुरक्षा र सम्मान हुनुपर्छ र सामाजिक विद्वेष होइन, विविधता हाम्रो यथार्थ हो, विविधता हाम्रो समृद्धि हो। त्यसकारण त्यसलाई विद्वेषको विषय बनाउनु हुँदैन। सामाजिक सद्भाव विकास गर्दै राष्ट्रिय एकता बनाएर समृद्धिको बाटो फैलाउने, विकासको बाटोमा अगाडि बढ्ने त्यस काममा हामी जानुपर्छ। हाम्रा नीतिहरू तिनै हुन्। अर्को कुरा, स्थिरता र स्थायित्व बिना हामी विकास गर्न सक्दैनौँ। त्यसकारण स्थिरता र स्थायित्वको बाटोबाट हामी विकासको बाटोमा जान्छौँ। अब नेपाल अगाडि बढ्यो बढ्यो, अगाडि बढ्छ बढ्छ, विकासको बाटोमा अगाडि बढ्छ बढ्छ, सुशासन, स्वच्छता, पारदर्शिताको बाटोमा अगाडि बढ्छ बढ्छ, अब स्थायित्वतर्फ अगाडि बढ्छ बढ्छ र अस्थिरता, अस्थायित्व त्यसतर्फ लान खोज्ने शक्तिहरू र तिनका प्रयासहरू असफल हुन्छ। म साथीहरूलाई ढुक्क हुन आग्रह गर्न चाहन्छु।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा राजनैतिक स्थायित्व कायम गरी मुलुकलाई समृद्धिको बाटोमा अघि बढाउने विषयमा वाम गठबन्धन सरकारका लागि चुनौती भएको बताए। शान्ति, सुशासन र समृद्धिको अभियान सुरु गर्न नसके मुलुक फेरि पनि दुर्घटनामा पर्न सक्ने खतरा पनि उत्तिकै रहेको उनको तर्क छ। अध्यक्ष प्रचण्डले अबको नेपाली राजनीतिलाई अघि बढाउन वाम गठबन्धनलाई चुनौती र अवसर दुवै भएको बताए।
जनताको भरोसा र विश्वास स्थिरताको निम्ति र समृद्धिको निम्ति भएर अभिव्यक्त भएको छ। हामीले 10 वर्षभित्र जुन योजना प्रस्तुत गर्यौं, राजनैतिक स्थायित्व र सुशासनको जुन कुरा हामीले प्रतिबद्धता व्यक्त गर्यौं, जनताले त्यसमाथि भरोसा गर्यो, जनताले त्यसलाई अनुमोदन गर्यो। अब पार्टीहरूको निम्ति, राजनीतिज्ञहरूको निम्ति, नेताहरूको निम्ति यो एउटा ऐतिहासिक अवसर पनि छ र एउटा ऐतिहासिक चुनौती पनि छ।
नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले देश अब समृद्धिको बाटोमा लाग्न देशमा भइरहेको भ्रष्टाचारको अन्त्य गर्न आवश्यक रहेको बताए।
अहिलेको निर्वाचनमा मैले जे देखेँ पैसाको खोलो बगेको र यो पैसाको यो राजनीति चाहिँ नि अब यसरी नै जाने हो भने यसले अहिले त प्रजातन्त्रलाई लोकतन्त्रलाई घायल पारेको छ, अब त्यसलाई थला पार्ने हो कि भन्ने डर लागेको छ। विकास त कहाँ पुग्छ कहाँ पुग्छ। त्यसो भएको हुनाले सबभन्दा पहिले भ्रष्टाचार अन्त गर्ने अभियान अठोट नेताहरूले गर्नुपर्छ, हामी सबैले गर्नुपर्छ र माथिबाट गर्नुपर्छ। म यो भ्रष्टाचारको अन्त गर्ने अभियान तलबाट होइन, सिरानबाट कार्यकारी प्रमुखबाट सुरु हुनुपर्छ।
नेता पौडेलले सबै कुरा पैसाले किन्न खोज्ने प्रवृत्ति मौलाएर गएकोले राष्ट्रिय स्तरमा नै भ्रष्टाचारको अन्त्यका लागि काम गर्नुपर्ने स्पष्ट पारे। तिनै तहको निर्वाचन सम्पन्न भएपछि जनताले आफ्नो क्षेत्रको विकास र समृद्धिका लागि सही नेतृत्व चुनिसकेका छन्। जनताले आफ्नो क्षेत्रको विकासका लागि छानेको नेतृत्वको काम गराइमा अबको विकास र समृद्धिको बाटो निर्धारण गर्नेछ। कसले कस्तो काम गर्ला त्यो त भावी दिनले नै देखाउनेछ। त्यसैले जनताको मतको सम्मान गर्दै सबै जनप्रतिनिधिहरूले निष्ठापूर्वक रूपमा काम गर्नु आजको आवश्यकता हो। क्यामेरा पर्सन श्याम गौरका साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।
Hot News Express.
Gurung समुदायले पुरानो वर्गलाई विदाई गरी शनिबारदेखि नयाँ वर्गलाई स्वागत गरेर तमु लोसार हर्षोल्लासका साथ मनाएका छन्। उनीहरूले हरेक पुस 15 गते लोछार पर्व मनाउने गर्छन्।
Hot News Express.
Gurung भाषामा लोको अर्थ वर्ग र सारको अर्थ फेरिनु भन्ने हुन्छ। यस अर्थमा वर्ग फेरिने दिनलाई लोसार भनिन्छ। विभिन्न 12वटा लो अर्थात् वर्ग चक्रको आधारमा यो जातिले उमेर गन्ने चलन छ। लोछार नयाँ वर्षको स्वागत गर्ने र पुरानोको विदाई गर्ने चाड हो। यसलाई नयाँ वर्षको रूपमा पनि मनाइन्छ। यो वर्ष चरा वर्षको विदाई र कुकुर वर्षको स्वागत गरी यो चाड मनाइयो। यस पर्वमा सबै उमेर समूहकाले हर्षोल्लासका साथ मनाएका छन्। कुनै समयमा युवा पुस्ताको आफ्नो परम्परालाई नरुचाए पनि पछिल्लो समयमा आफ्नो संस्कारप्रति आकर्षण बढ्दै गएको काठमाडौँ टुडीखेलमा लोसार मान्न आएका सर्वसाधारणले बताए।
अहिलेको जेनेरेसनमा हेर्ने हो भने आफ्नो जात वेशभूषा साथै अब आफ्नो कल्चरहरू भयो, यो जोगाइराख्नको लागि भए पनि हामी युवाहरूले लागि पर्नुपर्छ र आफ्नो जातको होइन एउटा तमुहरूको विशेष चाड यो पुस 15 भनेर अब पुस्तौँ पुस्तौँदेखि मनाएर आइरहेको छ। र पनि अहिले हामी युवाहरूले एउटा अलिकति नयाँ शैलीमा अलिकति नयाँ ढङ्ग परिवेशमा हामीले चाहिँ लोसारहरू मनाउँदै आइरहेको छ।
आफ्नो संस्कृतिप्रति युवा पुस्ताको आकर्षण बढ्दै गएको छ, तर उनीहरूले परम्परामा झैँ विधि पुर्याएर मनाउन सकेका छैनन्। यस्तो प्रचलनले परम्परागत पर्वको मुख्य कुरा नै लोप हुन्छ कि भन्ने चिन्ता बढेको छ। पुस 15 गतेको रात सबैभन्दा लामो हुने र यसपछिका रात घट्दै जाने भएकाले पनि यस पर्वको महत्त्व छुट्टै रहेको छ। वर्ष दिनमा आउने गुरुङ समुदायको महान पर्वमा नाचगान गर्दै मिठो मसिनो परिकार बनाएर खाने चलन छ। यसका साथै आफन्त भेटघाट पनि गरिन्छ।
पहिलातिर चाहिँ हाम्रो चाडपर्वतिर चाहिँ बाजे पुस्ताहरूले एकदम धुमधामहरूसँग मनाउने गर्थे र अहिलेको युवा जेनेरेसनमा पनि पहिलाको के हाम्रो कल्चरहरू जोगाऊँ, त्यस्तै आफ्नो कल्चरलाई फलो गर्नुपऱ्यो अनि प्रिजर्भ गर्नुपऱ्यो, आफ्नो वेशभूषाहरूलाई सम्मान गर्नुपऱ्यो र प्रायोरिटी दिनुपऱ्यो।
नेपाल बहुजातिक, बहुधार्मिक तथा बहुसांस्कृतिक मुलुक हो। यो नै नेपालको पहिचान हो। त्यसैले मुलुकलाई चिनाउने यस्ता पहिचानलाई बचाइराख्न हामी सबैको जिम्मेवारी हो। अन्त्यमा लोछारको अवसरमा मुलुकवासीमा शुभकामना। क्यामेरा पर्सन अधिराज राणाको साथमा एबिसी रिपोर्टर प्रकाश केसिङ, काठमाडौँ।
Hot News Express.
अब पालो ट्विट अफ the डेको। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। लोसार पर्वको सन्दर्भमा सविता आचार्य ट्विट गर्छिन्, लोसार पर्व मनाउनु हुने र नमनाउने सबैलाई धेरै धेरै शुभकामना। अङ्ग्रेजी नयाँ वर्षले नेपाली पर्व ओझेलमा नपरोस् मेरो कामना। बसन्त बस्नेत ट्विटवालमा लेख्छन्, समानुपातिकमा नपरेर पार्टी मुख्यालय फोड्नेहरूका खबर आउन थाले। समानुपातिक भनेको निर्बल सीमान्तहरूका लागि हो। बाहुबलीले त प्रत्यक्ष पो ताक्नु पर्थ्यो। उपत्यकामा प्रदूषण भन्दै तीर्थ कोइरालाले लेख्छन्, हामी शुद्ध श्वास फेरेर बाँच्न नालायक भएकैले राजधानी उपत्यकामा प्रदूषणले गर्दा श्वास फेर्न नालायक वायुमा अझै जिउँदै। भन्छन् नि, सिनो खाएर गिद्ध मर्छ र। सूर्यराज आचार्य ट्विटवालमा पोस्ट गर्छन्, मन्त्रीको कार्यकर्ता स्वास्थ्य केन्द्र पोस्ने र कर्मचारी योजनाकारको दाता रिझाउने प्रवृत्ति कायम रहेसम्म मुलुकको प्राथमिकता प्रतिबिम्बित हुने विकास नीति तर्जुमा हुन कठिन छ। सन्जु आले ट्विटवालमा लेख्छिन्, ए समय तिमीले मलाई डराउन दिनु बेकार हुनेछ, किनकि जिन्दगीको यो मैदानमा म आमा बाबाको आशीर्वाद लिएर उभिएको छु। ट्विटवालमा सबिनले पोस्ट गरेका छन्, खुसी बटुल्दा बटुल्दै जिन्दगीको त्यो अमूल्य समय खेर गयो, पछि बल्ल थाहा भयो खुसी त तिनीहरूले पाएका थिए जसले खुसी बाँडिरहेका थिए। र ट्विटवालमा डिपीले पोस्ट गरेका छन्, थाहा छ मलाई भिडभाडमा रहेका सबै मान्छेहरू असल हुँदैनन् र अर्को कुरा यो पनि हो कि असल मान्छेहरूको कुनै भिड हुँदैन। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।